नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज म बैंक, सहकारी तथा लघु वित्तको जति पनि ब्याङ्किङ सेक्टरहरू रहेका छन् यिनीहरूले ब्याज चाहिँ प्रतिशतमा दिन्छन्, गाउँघरको चाहिँ सयकडामा हुन्छ हैन। यही बैंक, सहकारी तथा लघुवित्तको चाहिँ प्रतिशतको ब्याज निकाल्ने तरिकाबारे बताउन गइरहेको छु र मैले चाहिँ निकालेर पनि देखाउने छु। यसभन्दा अगाडि चाहिँ गाउँघरको सयकडा 1, 2, 3, 4, 5 को ब्याज कसरी निकाल्ने भनेर चाहिँ भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ धेरैले मन पराउनु भएको थियो र आशा छ यो भिडियो पनि धेरैले मन पराइदिनु हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र केही नबुझेको कुरा छ भने चाहिँ कमेन्ट गर्नुहोला। हामीले चाहिँ यो ब्याज निकाल्नको लागि तिनवटा कुरा हुनुपर्छ। एउटा चाहिँ हामीले साबा हैन, जुन चाहिँ मुख्य रूपमा चाहिँ लिएको रकम है, साबा जसले चाहिँ मूलधन पनि भन्ने गर्छौँ, गाउँघरको भाषामा चाहिँ के भनिन्छ, साउ पनि भन्ने गरिन्छ, त्यो चाहिन्छ हामीलाई। अर्को चाहिँ हामीलाई चाहिँ के चाहियो त, समय है, हामीलाई चाहिँ समय चाहियो। र अर्को के चाहियो त भन्दाखेरि हामीलाई चाहिँ ब्याज दर चाहियो है, ब्याज दर चाहियो। ब्याज दर चाहिँ कति चलिरहेको छ, यी तिनवटा कुराहरू चाहिँ चाहियो। अब म एकछिनका लागि उदाहरणको रूपमा लिन्छु। यहाँनिर चाहिँ साबा चाहिँ ल 10,000 हो रे हैन, तपाईँले लिएको अथवा दिएको जे भए पनि 10,000 हो हैन। अनि समय चाहिँ हाम्रो चाहिँ एक वर्ष भएको छ, मानौँ एक वर्ष भएको छ है। र ब्याज दर चाहिँ हाम्रो चाहिँ अहिले के छ त भन्दाखेरि 5% छ अरे, ब्याङ्कहरूमा चलेको चाहिँ ब्याज दर कति छ अरे, 5% छ अरे हैन। अब कहिलेकाहीँ यो 11-12% पनि हुन्छ हैन। अब हामीले ऋण लिएका छौँ भने त अलि धेरै पनि तिर्नुपर्ने हुन्छ। अब यो कुरा जानिसकेपछि तपाईँले सबै कुरा चाहिँ जान्नुहुनेछ, जति प्रतिशत भए पनि अनि साबा मूलधन जति भए पनि अनि समय जति भए पनि तपाईँले थाहा पाउनुहुनेछ। अब यसरी हामीले चाहिँ ट्याक्क एकैचोटि यो एक वर्षको ब्याज निक्लिन्छ है त। र हामीले चाहिँ महिनामा लान्छौँ, त्यसै अनुसार चाहिँ निकाल्न सिक्छौँ। यसका लागि चाहिँ हाम्रो चाहिँ एउटा सूत्र छ PTR। यसलाई हामीले अझ यो भन्दा नि यो तिनवटाको गुणान भन्ने बुझौँ है त। यो PTR भनेको साबा, समय र ब्याज दर हो। योभन्दा पनि यो तिनवटा गुणान गर्ने है, मूलधन अनि इन्टु समय इन्टु ब्याज दरलाई सयले भाग गरेपछि यो चाहिँ के आउँछ, एक वर्षको ब्याज आउँछ है त, एक वर्षको ब्याज आउँछ है। यसरी चाहिँ यो चाहिँ बुझ्नु होला। अब हाम्रो चाहिँ मूलधन कति हो, 10,000 हो, 10,000 इन्टु समय कति हो, एक वर्ष हो, इन्टु ब्याज दर कति हो, 5 हो। यी तिनवटा गुणन गर्ने, भागा कति गर्ने, 100 गर्ने, एक र 10,000 गरेर गुणन गर्दा 10,000 भयो, इन्टु 5 गुणन गर्दाखेरि 50,000 भागा 100, सरी 50,000 भागा 100, यसले यसलाई भाग गर्दाखेरि के भयो त भन्दाखेरि 500 है, 500 भयो। भनेपछि हामीले बुझ्नु पर्यो कि तपाईँको चाहिँ 10,000को 5%ले एक वर्षको ब्याज चाहिँ, यो चाहिँ एक वर्षको है त, एक वर्षको ब्याज चाहिँ कति आउने रहेछ त भन्दाखेरि 500 रुपियाँ आउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 5%ले एकदमै कम आउँछ है। अब 5% भनेको त तपाईँको चाहिँ एकदमै कम हो। अब 500 आउँछ, 500लाई हामीले 12ले भाग गऱ्यौँ भने चाहिँ एक महिनाको ब्याज आउँछ है। यो चाहिँ दशमलवमा आउँछ होला, म यहाँनिर देखाउँछु क्यालकुलेटरमा, अलिकति तपाईँलाई चाहिँ हातले गर्दाखेरि टाइम लाग्छ होइन। अब यहाँनिर चाहिँ 500लाई 12ले भाग गर्ने, किनकि एक वर्षमा 12 महिना हुन्छ। 500 भागा 12 भनेपछि 41 रुपियाँ 66 पैसा जति हुने रहेछ होइन, 41 रुपियाँ 66 पैसा। यो चाहिँ बल्ल एक महिनाको ब्याज हो है त, एक महिनाको ब्याज भयो यो है। अब हामीले चाहिँ धेरै महिनाको चाहिएको छ, ल मानौँ हाम्रो चाहिँ 25 महिना भएको छ भने, अब मानौँ 25 महिना भएको छ भने 41.66 इन्टु 25 गऱ्यो भने 25 महिनाको आउँछ। हेरौँ है, 41.66 इन्टु 25 गऱ्यो भने 1041 रुपियाँ 50 पैसा चाहिँ यो चाहिँ के भयो त, 25 महिनाको ब्याज भयो है। यो 25 महिनाको यसरी चाहिँ निकाल्नुहोस्। पहिले एक महिनाको निकालेपछि अब जति महिना भयो त्यतिले गुणन गरेपछि निक्लिन्छ। अब हाम्रो चाहिँ यहाँनिर अहिले हामीले सामान्य रूपमा चाहिँ यो 10,000को निकाल्यौँ होइन, यति ब्याज दरले। अब तपाईँको चाहिँ यहाँनिर मानौँ यो चाहिँ अब 1,50,000 हो, अनि यहाँनिर चाहिँ अब यो चाहिँ के हो त भन्दा मानौँ 35 महिना भएको थियो है, 35 महिना भएको थियो। अब यहाँ ब्याज दर चाहिँ ल 11% छ अरे भनेपछि यसलाई नि के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ गुणन गर्ने, पहिले एक महिनाको ब्याज निकाल्ने, 1,50,000 इन्टु अब यहाँ चाहिँ एकले चाहिँ गुणन गर्ने, एक वर्षको ब्याज निकाल्न लागि एकले चाहिँ गुणन गर्ने होइन, अनि त्यसपछि 11% भागा 100 गर्ने। हामी चाहिँ एक महिनाको निकाल्न लागेका छौँ है त, एक महिनाको। अब यहाँनिर चाहिँ गुणन गर्ने अनि यसलाई चाहिँ सब गरेर एक बाह्रले एक गरेपछि आएकोलाई चाहिँ हामीले बाह्रले भाग गऱ्यो भने एक महिनाको ब्याज आउँछ। अनि समय कति भएको छ, 35 महिना भएको छ, इन्टु 35ले गऱ्यो भने चाहिँ 35 महिनाको आउँछ। म यहाँ क्यालकुलेटर हानेर देखाउँछु है तपाईँलाई। अब हेर्नुहोस्, जस्तो कि 1,50,000 इन्टु 1 इन्टु 11% ब्याज दर हो, भागा 100 गऱ्यो भने चाहिँ 16,500 चाहिँ यो एक वर्षको ब्याज हुन्छ। 1,50,000को 11%ले भागा 12 गऱ्यो भने चाहिँ 1,375 रुपियाँ चाहिँ एक महिनाको हुन्छ है। अनि इन्टु हामीलाई चाहिँ कति महिनाको चाहिएको, 35 महिनाको चाहिएको, त्यही भएर चाहिँ हामी चाहिँ 35 गर्छौँ। 35 गऱ्यो भने चाहिँ 48,125 रुपियाँ चाहिँ ब्याज हुन्छ। यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।